यस्तो यस्तो होइन, अब ब्याक किक सिक यस्तो होइन, जान्छ आफूलाई लाइफमा अलिकति।
बाबा सन्चै हुनुहुन्छ?
ओ शम्भो, के छ नि हालखबर?
शम्भु हिरो हुनुहुन्छ त, ठिक छ।
आज यसो इभिनिङमा अब कोही छैन, यसो भाइहरूले चाहिँ भेस्टहरू निकाल्नु भएछ मेरो विषयमा, रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर, लु बसौँ, चौतारीमा बसौँ, गफ गरौँ।
लौ त ल, ठिकै छ, बसौँ। के छ त हालखबर अरू?
हजुर
तपाईँहरू धेरै दिनपछि आउनुभयो त।
ठिक छ, एकदम गजब छ।
हजुर
पहिलेको भन्दा एकदम उज्यालो ह्यान्डसम देखिनु भएछ त।
हो र भने ए गजब लाग्यो मलाई पनि, यो सुहाउँदो रहेछ क्या अरे।
हजुर हो
अब ठिक छ, भाइहरूले बनाएको होइन त, मलाई मनपर्ने आर्टिस्टहरू राखेको रहेछ यहाँ।
हो, त्यही त, टक्क बाबा सहित होइन।
हजुर, बाबा सहित यो भाइहरू दुईजना।
हो, टी सर्टको नायक चाहिँ तपाईँ नै हुनुहुन्छ त्यहाँ, टक्क हिरो।
हजुर, म नायक चाहिँ म नै पर्यो। हजुर अँ, ब्याक साइडमा पनि छ फेरि।
यो टी सर्टले लाइफ अलि सेटल जस्तो देखियो क्या?
अँ, अलि लाइफ सेटल जस्तो लाग्यो मलाई पनि।
हजुर। पछाडि के छ? ब्रुसली जस्तो देखिरहेको छु म।
अब फेरि यसो पछाडि ब्रुसली हो राखेको छु नि यहाँ, अब राखेको रहेछ नि भाइहरूले यहाँ, चट्ट हेर्नु न होइन।
हो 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 हो, तपाईँ त ब्रुसलीको एकदम फ्यान पनि हो।
अब यो पुरा एक्सन हो,
हो, त्यो खालको।
यो खालको हो नि यसको।
हो
अब उसले त अब डेन्जर हान्छ नि त, अब एक हान्यो भने लाइफ ड्यामेज हुन्छ, यो रियल छ।
हो हो,
त्यही भएर ब्रुसली भनेको एउटा मार्सल आर्ट्स हो, यो पनि गेमको किङ हो।
हजुर
यो चाहिँ एकदम सरल र स्वभाव एकदम राम्रो, मान्छेलाई ज्ञान चेतना दिने खालको यो मार्सल आर्ट भएर यो सुपर हिट हो नि, उहाँ पनि भाइरलै हो नि।
हो, ब्रुसलीको स्टाइल नै आउँछ बाबालाई होइन त्यो?
हजुर, अब किन नआउनु, दुई चारवटा त ब्रुसलीको स्टाइलै हान्न सक्छु नि म अझै पनि होइन।
हो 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 हो
अब किक सिक गइहाल्छ, अब बुढै भए पनि के, अब दुई चारजना आयो भने त
हो, ल ल जाओस् न एक दुईवटा। ओहो गजब गजब।
संसारमा यस्तो एक्सन पनि अलिअलि भनौँ न। पहिला मैले खेल्ने गरेको थिएँ, अब पहिला मैले खेल्दाखेरि के भने यसो ल अब रमाइलो गरौँ नि त होइन, बेलुका समय छ।
हजुर फिट हुनुहुन्छ, फिटनेस
यो चाहिँ अब तपाईँको अलिकति ब्रुसलीको एक्सनै देखाइदिनु पऱ्यो होइन।
वार्मअप।
अब जस्तो तपाईँको अब ब्रुसलीले कुनै पनि एक्सनमा पहिला चार्जिङ गर्दाखेरि उसले पहिला यो लेफ्ट हान्छ, राइट र लेफ्ट चलाइरहन्छ क्या उसले, यस्तो यस्तो पुरै उसले मुभ गरेर आउँछ।
हजुर हो हो हो
पछाडि पनि के छ, पछाडि हुने बित्तिकै उसले हो उडेर एकचोटि त्यो जस्तो मानौँ, यो अलि दिँदैन यसले।
हो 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 हो
अब यसलाई पनि किङ आउट गरिदिउँ त, हाफ प्यान्ट छ फेरि, नो प्रब्लम।
ओके हो हो, No problem.
एकछिनलाई मानौँ न ब्रुसली नै अब होइन।
हो हो, ब्रुसली आवाज पनि।
अब भने यसरी ब्रुसलीको एक्सनहरू जान्छ।
हो,
अब कुनैमा अब उसले हान्नु पऱ्यो भने लेफ्ट यस्तरी हानिदिन्छ, यो त फक्लकै जान्छ फेरि, आ दियो भने त लाइफ ड्यामेज होइन।
अब हो तपाईँको त भइसक्यो, खुट्टा त माथि जाँदो रहेछ। हजुर
अब जान्छ त मेरो त किक सिक सबै, राउन्ड किक सिक यस्तो सबै, अब यस्तो यस्तो होइन, अब ब्याक किक सिक यस्तो होइन, जान्छ आफूलाई लाइफमा अलिकति ब्रुसलीले सुरक्षा दिएको छ।
हो हो हो, सुरक्षा
अब कोही आयो भने यसरी हुक हानिन्छ,
एक गयो भने सातवटा करङ
अन्दार भित्र पस्यो भने जाने भयो।
हिँड्छ, सातवटा करङ।
हजुर, के गर्नु होइन, यस्तै छ जीवन।
हजुर ओहो
यो योगा अस्तेर हो,
हजुर, फ्रेस भयो होइन।
लाइफ फ्रेस हो नि त, यो हो नि त बडी भनेको।
हो हो, यस्तो इनर्जेटिक अहिले पनि होइन तपाईँ।
सिगुडे शिव।
हजुर
अनि भन्नुहोस् के छ अरू हालखबर?
एकदम ठिकठाक छ। त्यही त ब्रुसलीको हेर्न पाइयो, खुसी लाग्यो होइन।
हजुर
जुत्ता पनि पो छ आज त फेरि।
जुत्ता पनि छ, फुट स्टेप जुत्ता, यो भाइहरूले सुटिङ गर्न ल्याएर रहेछन्।
हजुर हजुर हजुर
ओ बाबा, बाबाजीको पनि फुट स्टेपमा अब लिइदिइहालौँ भनिहालेँ।
हो हजुर
ल नि त हुन्छ हुन्छ ओके, मलाई नि रमाइलो हो, अब मलाई त सबै रमाइलो गर्नु छ सबैसँग।
लिनु दिने भन्ने कुरा त्यस्तै हो होइन।
हो
अब मलाई पनि टाइम पास हुन्छ, बुढा मान्छे के भन्दा होइन, अब यङ यङ आउँछ भने त ठिक छ।
हो
अनि मैले नि यसो हेरेँ, ओस जुत्ता त खतरा छ बा, यहाँ यहाँ बेन्डिङ हुने, मलाई त यस्तो यस्तो होइन पुरै मिल्ने। अनि मैले यसो यो जुत्ता त खतरै रहेछ ल, किनभने म पनि स्पोर्ट्सर, अब मलाई त स्ट्रङ बलियो चाहियो नि, अब लाचक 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 हुनु पऱ्यो, अब सबै कुरा हुनु पऱ्यो।
हो हो चाहियो हो पर्यो।
त्यसको लागि मैले यो फुट स्टेप जुत्ता चाहिँ ग्यारेन्टिड जुत्ताहरू जस्तो लाग्यो क्या।
हजुर,
यो ग्यारेन्टिड भन्नाले 3 years 4 years non stop हानिदिने।
हो आज सुटिङ भयो नि त यसको?
अँ आज सुटिङ भएको रमाइलो पनि भयो,
हो, सुटिङमा कस्तो भयो सुटिङ, कस्तो अनुभव भयो?
बेटर भयो मलाई त। अलिकति के हो भने मिडियाभन्दा अलिक डिफ्रेन्स टाइपकै हुन्छ नि होइन, अब धेरै दुःख गर्नुपर्छ त्यसमा, धेरै कटहरू हुन्छन्, धेरै विभिन्न हुन्छन्।
हजुर हजुर,
अब अरू सब ठिक लाग्छ, खुसी लाग्यो मलाई चाहिँ होस्।
हो। के डाइलग बोल्नुभयो हजुरले त्यहाँ?
अब मैले एउटा डायलग चाहिँ के बोलेँ भने फुट स्टेप सुज भनेर जस्तो भनौँ न, अब सानैतिनै यस्तै खालको, अलि बिर्सी मैले एकछिन बिर्सिहाल्छु म डाइलेक्ट सालेक के फेरि, त्यो मतलबै छैन नि त केही कुराको। लाइफ ड्यामेज हुन्छ तर फुट स्टेप सुज ड्यामेज कहिले हुँदैन भनेर मैले चाहिँ एड गरिदिइरहेको क्या।
एकदमै
ल ठिक छ त्यो पनि होइन, नो प्रब्लम, विश्व हान्नुहोस् न सुजले, बलियो छ लाए हुन्छ नेपालीले। म बाबाजीले अनुभव गरेर सुज हो नि त यो।
गजब छ त्यसो भए होइन?
पार्टी सुज के के हो अब विभिन्न हुन्छ नि अहिले न्यू मोडेलका सुजहरू विभिन्न निकाल्दा एकदम बलियो कम्पनी रहेछ, राम्रो लाग्यो।
हो, एकदम फिट छ होइन त यो?
ए गुड छ, मेरो लागि फिट हो यो, एकदम दामी छ।
हो
बिहानै बिहान मर्निङ वाक अनि यसो यसो गर्नलाई होइन, पुरा अब आफूलाई यसो यसो चाहियो पिटी होइन, अब पुरा बिहान या वा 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 दिनु पऱ्यो होइन, अब यसो किक किक दिनु पऱ्यो बेला बेलामा, यसो यसो या दिएर होइन त, भाग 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 दिनु पऱ्यो।
हो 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 पर्यो।
अब यो एक्सर्साइज हो नि।
त्यस्तो बेलामा तिनजनै आए पनि होइन?
ए नो प्रब्लम नि त्यो त, अब रनिङमा गइरहेको हुन्छ नि, फेरि रनिङमा जति जति आउँछ जहाँ जहाँ हान्ने हो हान्ने हो, 3 स्टेप हानिदिने के हो, जस्तो यस्तो गरी दिइहाल्ने हो क्या, एकैचोटि गरेर पुग्यो राउन्ड अब ढ्याङ ढ्याङ के पनि लाइफ ड्यामेज।
हो, एकचोटि उचाल्यो भने तिनजनालाई पुग्यो।
यस्तै छ। ल भन्नुहोस् अब के छ
हो, ओके, बसेरै गएको गरौँ होइन?
नि क्या,
गजब, ठिक छ। त्यही त, तपाईँलाई यस्तो इनर्जी कसरी आउँछ?
खोइ मलाई आफैले थाहा छैन बा, फेरि भात पनि त्यति खान्न म, खोइ इनर्जी आएको आएको गर्छ के हो।
हो, उमेरमा त पच्काउनु होला धेरै।
ओ जमानामा पच्काएर यहाँ देखेन नक्स, लाइभ नक्स नि एक लाएर यहाँ लाग्यो कि त चिउँडो आ भइहाल्छ बुढैमा पनि, नो प्रब्लम। ठिक छ, अरू के गर्नु, यस्तै हो।
अनि यो जुत्तावालाहरूले भनौँ न तपाईँको फ्यानै रहेछ नि यिनीहरू?
अँ मेरो फ्यान्स ठिक छ, रमाइलो लाग्यो।
हजुर, खोज्दै आए होइन?
अब बिचरा खोज्दै आयो, ल गरिहालौँ होइन, सुज राम्रै रहेछ भनेर।
हजुर, यो टी सर्ट चाहिँ कसरी अब उनीहरूले प्रस्ताव गरे कि बनाएर अकस्मात ल्याएछन्, सरप्राइज के भयो?
होइन एकखेर भाइहरू आएको थियो, बाबा तपाईँको विषयमा के गर्नु पऱ्यो, तपाईँ मान्छे राम्रो रहेछ, हामीलाई पनि युनिक लाग्यो, अब बाबाको चाहिँ भेष बनाउनु पऱ्यो भन्यो भने ला त भेष कस्तो हुन्छ बेला बुरुस के के गर्नुपर्छ भनेर पछाडि चाहिँ बुरुसले हाल्नु भनेर भनिदिएको थिएँ एउटा चाहिँ त्यस्तै आएको थियो।
हजुर हजुर,
फेरि 1-2 महिनापछि गरेछन् के जे होस्, मैले त बिर्सिसकेको थिएँ, फेरि यो चट्ट निकालेछ भेष। भाइहरूले राम्रै भयो नि, यसो बाबाजीलाई हेर्छन् नि,
बजारमा पनि जान्छ अरे, कति पिस ल्याए यिनीहरूले?
खै यो त थाहा भएन मलाई यस विषयमा।
हजुर एकदमै। अब त्यही त, जति बेला पनि तपाईँसँगै अब होइन, अब यो भेटको कुरा पनि भइगयो, जुत्ताको पनि कुरा भइगयो, कालेको कुरा गरौँ न, त्यहाँ गएर सुतेछ त्यो,
अँ यो अब मसँग सधैँ अँ नेभर भैरव, यो त अब स्टिल भनौँ न मसँग यो नम्बर।
छोड्दैन तपाईँलाई। यसको लाइफ ड्यामेज हुनेवाला थियो होला तपाईँको सङ्गतले।
यसको लाइफ उहाँ ड्यामेज भइसकेको थियो, लाइफ ड्यामेज 4-5वटा भनौँ न एउटा। अब म एकदम ठुलो पदमा छु भने मलाई 10 जनाले घाउ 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 गरे जस्तै यसलाई पनि त्यस्तै घाउ घाउ दिइरहेको रहेछ के भनौँ न। अनि त अब मैले यसो हेरेँ, ओहो यसको लाइफ ड्यामेज भाले, यसको लाइफ ड्यामेज होला भनेर मैले ए तेरो लाइफ ड्यामेज यहाँ आइज भनेर भने खुरुक्क आयो, यतातिर बस्या बसै अहिलेसम्म बसिरहेको छ।
भालेहरूले, ए यो भाले हो कि पोथी हो? भाले
यस्तै छ,
खुरुक्क मानेकाले यसको लाइफ सेटल भयो,
सेटल भयो, गुड वान लाइफ, यसलाई भन्छ गुड लाइफ।
जता गए नि हिँड्छ अहिले
हिँड्छ उसलाई पनि फेरि भयो बाबाको नै दिमागै खराब छ भने।
एकदमै। अब जसरी हजुर भाइरल भइसकेपछि हुन्छ नि फ्यानहरू कस्तो कस्तो भेटिए बाबा, अब मध्यरात फोन गर्ने पनि होला, कसो कसो भन्नेहरू के कसो भेटियो?
ओहो हजुर यस्तो भन्ने त धेरै छन्, अब के भनौँ, यो कुरा त भन्नु पनि भएन।
होइन, मैले यसो सोध्छु, अँ ल ठिक छ ठिक छ भन्ने काम त मेरो हो। अब सुत्ने बेला म सुतेँ हजुर भनिदिन्छु, सिद्धियो। भाइ होस् दाइ होस् त्यो जोसुकै हजुर भनिदियो है सिद्धियो, त्यो अरू कुरै मतलब भएन। आफूभन्दा ठुलो सोधिदियो अनि ल म अब सुतेँ है हजुर भनेर सुत्यो भने सुतेँ।
बोर फिल भयो भने नि फोन आउँदो होइन मान्छे?
बोर फिल भएको बेला त बोर फिल त हुँदै हुँदैन नि, बोर फिल त फोन आएर पो बोर फिल हुन्छ त। म त
दर्शकलाई बोर फिल भयो भने हजुरलाई यसो वचन सुन, केही दुई चार शब्द सुन्ने भने फ्रेस हुन्छु भनेर बाबा भनेर फोन गर्दैन?
गर्छन् यहाँ धेरै, बाबाजी हजुर राम्रै हुनुहुँदैछ, ठिक छ हजुरको ल बोल्दै गर्नु है भन्छन्, त्यही हो। अब कोही आउँछु भन्छ, खोइ कहिले आउने हो, कहाँ हो, घर कता, बास कता, छु म अस्ट्रेलियामा, मलेसियामा, कतारमा भन्छन्। अब आउने कहिले भने म चाहिँ यहाँ आकाशतिर हेर्ने कतिवटा प्लेन उड्यो भनेर, बेकार हो भनेर फोनै राखिदिन्छु।
प्लेन चाहिँ के होला खास होइन, मान्छे चरा उड्ने चरा जस्तो होइन?
अब ऊ बेलामा सीतालाई हरेर लग्या जस्तै रावणले त्यो रथमा लगेको थियो नि, हो त्यस्तै हो यो प्लेन भने। अपहरण मान्छे नेपालबाट एक्सपोर्ट प्लेनमा चढ्दै विदेश, नेपालमा केही छैन त के गर्ने? अब के म जस्तो हुनु पर्यो अलिकति, बुढोमा पनि इनर्जी भएर यसो एक छाक खाए पनि यहाँ दिमाग खराब छ।
एकदमै। अहिले पछिल्लो दिन चाहिँ के छ हजुर, भाइरल भइसकेपछि अहिले के कसरी दिन बितिरहेको छ तपाईँको?
अब भाइरल भइसकेपछि मेरा भक्तहरू आउँछन्, यसो फोन गर्छन्, बिरामी सिरामी आउँछन् बिचराहरू होइन, अनि यसो गरिदिन्छु भाइ, अब के गर्नु होइन। अब हामी दुखी मान्छेलाई सेवा गर्ने सबैभन्दा संसारमा दुखी धन दौलत सबै भए तापनि त्यो बिरामी भयो भने दुखी भयो अरे के त्यो। अब मेरो एउटा हात चलेन अहिलेसम्म त बाबा छुरी होइन, अब भोलि ए भयो भने के हो भने लाइफ ड्यामेज भएन मेरो, अनि कसले पुछ्ने फेरि? बाबा अब सक्नुहुन्न, कोही पनि आउँदैन, सबै बाहिर बाहिर छन् गेडा सबै मेरा, छैन गेडा सबै तेरा भन्थ्यो एउटाले के ऊ बेला बुढाहरूले, ए गर्ने क्या दिमाग तात्ने क्या।
तपाईँको अहिले टिकटकमा धेरै भाइरल छ क्या, अस्ति भर्खरै त्यो जुन बोलेको कुराहरू होइन, बुढो पनि चिया पसलबाट ए दिने होइन, यति लाएर हिँड्ने भनेको कुराहरू क्या
ओ बाबा अचम्मै भाइरलै रहेछ।
भाइरल छ। के अरे त्यो क्याटवाक लाएर ट्याकार ट्याकार भन्ने पनि अहिले
ट्याकर ट्याकर पनि आएछ अरे भने मैले सुनेको थिएँ, मैले त हेर्नु पाएको छैन।
हजुर।
अब यहाँ वाइफाई जोड्नु पऱ्यो भने खोइ कोही कोहीले ल्याएर जोड्ने होइन, खालि गफै मात्रै हो भनेर यसो बिचारे।
तपाईँको त्यो डाइलगहरू तान्दै बाबाको तपाईँको प्रमोट पनि गर्ने, एकदम त्यसमा फ्यान भएर खेल्नेहरूलाई कस्तो खुसीका साथ के भन्नुहुन्छ उनीहरूलाई?
अब मेरो चाहिँ फ्यान भएका भक्तहरूलाई म यो भन्न चाहन्छु कि अझै पनि कुनै पनि स्टेप नछोडिकन सबै टिकटकमा राख भन्ने मेरो चाहना क्या। मैले गरेँ कि टिकटकमा आइहाल्ने, त्यो चाहिँ हुनु पर्यो जस्तो लाग्छ क्या। नो प्रब्लम, जसले जे जे भन्छ म सोझो छु, जेसुकै छु, मेरो डायलग कसैले राम्रै गर्छ भने ओके, मैले बोलेको कुरामा उसले अब कमेडी गर्छ भने नो प्रब्लम, मलाई खुसी छ। त्यो अझ मेरो गर्नु नै मेरो राम्रो हो नि त, नराम्रो कुरा त होइन। अब मेरै भोइसमा उनीहरूले गरे हो कि अब उनीहरूको पनि रमाइलो लाग्यो नि, बाबा मन पराएको भएर गरिरह, सबैले गर, टिकटक भनेको गर्नुपर्छ, जताततै बाबालाई भाइरल बनाऊ,
कल्याण हुन्छ तिम्रो।
कल्याण होस्, जगतको कल्याण होस् भन्ने जस्तो लाग्छ।
हजुर एकदमै। तपाईँले फिल्म पनि खेल्नुभयो क्यारे होइन यो बिचमा?
त्यो बिचमा मैले एउटा फिल्म खेलेको थिएँ, त्यो लङ्गौटी भन्ने, खोइ अब कहाँको हो त्यो, के बनायो हो, मैले त केही कुरा बुझिनँ।
लगाउटी के अरे
आएर दुई तिन स्क्रिप्ट बताएको थियो, मैले फेरि त्यसको स्क्रिप्ट मन नपरेर त्यसैलाई उल्टाएर ठ्याक्क आफैले बनाएर आफैले चाहिँ डाइरेक्सनको स्क्रिप्ट बनाएँ। त्यसपछि मैले
बाबालाई स्क्रिन के अरे स्क्रिप्ट तयार गर्न त त्यो कुनै लेख्नु नै पर्दैन त।
मलाई पर्दैन हजुर, यहाँ फ्यु फ्यु मिनटमा यता कोर्ने, यता कलम, यता कपी क्या, यो दुईवटा छातीको बिचमा चाहिँ मुटुमा मैले त्यो फङ्सन गरेर आउँछु नि, आउट गरेर एउटा गिदीमा लगाएर अर्को गिदीबाट फालिदिन्छु कि त्यसलाई फ्यास, त्यो एकदम फास्ट हुने कि मेरो चाहिँ। त्यो मैले भनिनँ तपाईँको रकेट जस्तो जाने मेरो दिमाग भने, रकेट के जाला र त्यहाँ पुगिसक्यो आउने म। अब ऊ बेला मैले रकेटै बनाउनु पऱ्यो भयो भने पनि त्यो अहिलेको यन्त्रमा मैले अझ भनौँ न आफ्नो स्थिति हो त्यो, छोडिदिउँ। Life damage.
एकदमै। अब थोरै भित्र छिरौँ केही कुराहरू। पैसा चाहिँ के रहेछ बाबा? अब पैसामा नबिक्ने केही हुन्छ त चिजबिज? अब हरेक कुरा बिक्छ भन्छन् पैसामा।
पैसामा बिक्ने सबै हुन्छ, तर नबिक्ने र बिक्ने आफ्नो कलामा हुन्छ फेरि। बिक्ने र नबिक्ने आफ्नो कलामा छ नि। मानौ म एउटा माइनरै कुरा मेरो कुरा गरौँ, अरूको कुरा किन गर्ने? म त एउटा अब सर्वसाधारण गरिब मान्छे हो होइन, अब मेरो त केही छैन, मेरो आफ्नो कला चाहिँ छ हुने कि त्यस्तो भित्रको इनर्जी नै भगवान्ले त्यस्तो दिएको छ त म गरौँ के?
अब मैले त ल गर्ने भयो, अब मलाई त पैसाको आवश्यकता पर्ला भने मलाई त छैन पैसाको आवश्यकता भने मानव ठुल्ठुलोमा जान्छन्, आफ्नो धन सम्पत्ति भएर त जान्छन् भने, तर पैसा भन्ने चिज त्यो चिज हो। अब जस्तो चिज पनि किन्न पाइन्छ भने त्यो चाहिँ पाइँदैन। मानौ मलाई मेरो कला छ, म भोलिदेखि ल बाबा यो अब नगरौँ, म बिरामी हेर्दिनँ भन्यो भने सिद्धिएन। मैले कला नै कोल्याप्स गरिदिएँ। अब यो भाइरल हुनु त मेरो आफ्नै कला अर्को छुट्टै छ।
छँदैछ।
अब यो भर्खर दुईवटा भाइरल छोड्दैछु, तिनवटा भाइरल छोड्यो भने त मिसाइलमा मसला भर्दा भर्दा 38 वर्षको डनननन पाँचवटा राखेको छु मिसाइल मैले। त्यो मिसाइलमा भर्खर दुईवटा गयो, तिनवटा फुस्क्यो भने ब्लास्ट भएर होइन मानव अनि तनाव खतम पारिदिने अनि सबै सुखी बनाउने चाहिँ मेरो एउटा यो मिसाइल भएर खोज्दैछु क्या।
सबको तनाव
अब तिनवटा छ बाँकी,
Step by step.
Step by step दिँदैछु म। के गर्नु त होइन।
त्यही त, जो पनि मरिहाल्थ्यो क्या पैसाकै लागि होइन है।
भने पैसा भने त के होइन नि, पैसा भनेको पैसालाई दौडाउने आफूले हो, मनी एट्र्याक्सन हुने होइन।
हजुर,
मनीले चाहिँ मलाई एट्याक गर्नु पर्यो कि। अब हेर्दै जानु न, मनीले मलाई एट्याक गरिरहेको छ कि छैन। म त यहीँ बसिरहेको छु नि, म त काहीँ गाडी चढेको छैन, काहीँ गएर यहाँ गरेको छैन, काहीँ कहीँ गएर मैले इन्टरभ्यू दिएको छैन। पैसा त मकै दौडेर आइरहेको छ नि। म नि त्यो कलाले दौडाउने हो क्या, उसलाई रनिङ गराउने, ममा पो एक्सर्साइजको लागि रनिङ गर्ने त दिएर मनी पो यहाँ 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 दिएर आउनु पर्यो नि, ट्यागर भने हो।
पैसा
म आफ्नो खुट्टा चाहिँ एक्सर्साइजलाई चलाउँछु होइन। अब मैले एउटा नयाँ चाहिँ उसमा चाहिँ सोचमा पैसालाई चाहिँ खुट्टा बनाइदिएँ कि मैले, अब नोटलाई नै खुट्टा बनाइदिएँ क्या।
पैसा आफै आउँछ, पकेटा हालेको छ उडेर।
अब ऊ आफै दौडेर आउँछ, के भयो मजाले। त्यो चाहिँ मेरोमा कला के हजुरको।
भनेपछि भन्छन् नि बाबा, जस्तो दिमाग हुनेहरूले, आइडिया हुनेहरूलाई हावामै पैसा उडेको हुन्छ भन्छन् नि।
यो त 100% छ। जस्तो ठुल्ठुला अब कोही पढेको लेखेका छन्, जस्तो बिल गेट्सहरू जस्तो अमेरिकाका होइन, ठुल्ठुला कम्प्युटर सफ्ट इन्जिनियर्सहरू, अब उसको सोचाइमा उसको ब्याङ्कमा हेर्ने हो भने त मनी त तिम्रो ओछ्यान लाएर नि नपुग्यो, काम छैन अरे क्या।
हो, त्यही मनीले नि थिचेर मर्छ।
मनले थिचेर मर्या छैन, ऊ त ज्ञानी छ नि, पैसा उसको लागि केही होइन, खान्छ यति त्यसले।
हो,
यसको स्टोरी पढ्नु भएको छैन?
त्यही त, खाने हो,
त्यो बिल गेट्सको पढ्नुहोस् त, मनी त लटक, तर कसरी भने उसको दिमागले पैसा थुपारिदियो कि त्यहाँ। ब्याङ्किङ आउट, ल ब्याङ्किङै आउट रे। उसको पैसा राख्ने हो भने त राख्ने ठाउँै छैन कहीँ।
कहाँ राख्नु,
कुहिएर मुसाले खाएर छाड हो, आफूको कला उसले देखाइदियो क्या, हावामा पैसा उडाउने हो क्या।
हावामै पैसा होइन। एक।
सब्सक्राइब गर्नुहोस् भाइरल नेपाल अनलाइन टिभी। साथै यस च्यानलबाट सार्वजनिक हुने नयाँ भिडियोको नोटिफिकेसन पाउन र सबैभन्दा पहिला नयाँ भिडियो हेर्नको लागि दबाउनुहोस् बेल आइकन घन्टी।